चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौँ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी। उड्न खोज्दा दुनियाँको बन्धनले बाँधिनी, कठै बरै औँसीको रात झैँ भयो चाँदनी। हो चाँदनी।
कमल दिदी, अघि भर्खर त घरमै हुनुहुन्थ्यो त, फेरि कहाँ हिँड्नु भएको?
घरमा मात्रै बसेर नि के गर्नु नानी, त्यहाँ मुखिन साहबले काम दिन्छु भनेर भन्नुभएको रहेछ छोरीलाई। अब फेरि के कस्तो काम हो भनेर जान लागेको।
ए, फेरि त्यो मुखियाको सन्तानले के काम दिनु लागेछ? अलि खतरा छ नै दिदी, विचार पुर्याएर काममा जानु।
अब जस्तो सुकै भए पनि काम त गर्नु परिहाल्यो नानी। अब फेरि हामीले तिर्नुपर्ने उनीहरूलाई धेरै नै पैसा छ। अब अन्त अन्त त्यो अलिअलि यसो 2-4 हजार कमाएर तिरेर पनि नहुने के। अब उनीहरूले नै घरैमा काममा बोलाएपछि त अलिअलि अलिअलि गरेर भए तिरिएला भनेर सोध्न पो हिँडेँ म त।
हुन त हो दिदी, तर त्यो घरको मान्छे एकदम खराब छन्। यसै त तपाईँलाई समाज त्यो घरकाले सबैले हेप्ने, त्यही माथि काममा बोलाएको भनेपछि अलिक विचार पुर्याउनु है दिदी।
त्यो त मैले पनि बुझेको छु नानी। अब तिमी त सानै थियौ, मैले त यो गाउँमा पाइलो टेकेदेखिबाट तिनीहरूको आनी बानी सबै कुरा थाहा पाएको छु। अलिकति सानालाई गरिब दुखीलाई हेप्ने चेप्ने यो बानी त थाहा भएकै कुरा हो। अब जे जस्तो भयो भने के गर्नु, उनीहरूकै शरणमा पर्न जानुपर्छ नानी, नगई भएन।
हो, अब गरिब भएपछि त्यस्तै हो दिदी।
अनि तिमी कता हिँड्यो नि?
म यसो मासतिर गएर आएको।
ए हेर न, सिमसिम पानी परे बारी हुनेहरूलाई त हिजोआज यताउति मकै सकै छर्यो अरे नि भयो। आफ्नो त यी बारीमा बिरुवा नउमुरी तोरी भने जस्तो बारी सारी केही छैन। अब अर्का घरमा काम गर्नु जाने त भने नानी के गर्नु, नगर भयो त जे भने नि खबर भन्नु पर्नु। लु लु जानु लु, म नि गएँ।
हस् हस् दिदी, हस्।
मुखिन साहब, मुखिन साहब
के ढोका अगाडि आएर कराइरहेको? अलिक पर बस।
नमस्ते।
नमस्ते।
ए कमली, तिमी आयो?
यहाँ मुखिन साहबले छोरीलाई काम दिन्छु भनेर भन्नुभएको रहेछ, अनि के के गर्नुपर्ने हो, कस्तो काम हो भनेर सोध्न आएको।
हेर कमली, तिमी आमा छोरीले हाम्रो ऋण तिर्देला जस्तो छैन। त्यसैले अब यहाँ तिमी आएर काम गर्ने, काम के के होला भनेर तिमीलाई थाहा छ पक्कै। हाम्रो घरमा के काम हुन्छ? खेतीपाती, टोयलेट सफा गर्ने, अनि झाडु लगाउने, त्यो सबै काम भ्याएर बेलुका घर जाने, फेरि बिहान आएर काम गर्ने।
मुखिन साहब, अब काम त हजुरहरूले जस्तो भन्यो त्यस्तै गरिहाल्छु। अब नजानेको सिकाउँला, बरु अब खेतीपाती जे भने नि यही हजुरको घरको काम भएपछि खाने बाटो पनि यही भयो। अब यसो साँझ बिहान अलिअलि दुई छाक खानको लागि पनि हजुरहरूले यतैबाट मिलाइदिनु पर्ने हुन्छ। अब कहिलेसम्म तिरिसकिन्छ ऋण, यहीँबाट कटाइदिनु होला। काम त म गरिहाल्छु नि।
पहिला कुरा त ढोकामा नउभि, अनि राम्रोसँग काम गर्ने। तँलाई काम गर्न राखेको तेरो घरमा तेरो छोरी भोकै छ कि त भोको हुन्छ कि भनेर मैले राखेको होइन। मेरो ऋण कहिले तिर्छस् र त्यो तिर्नको लागि तँलाई काममा राखेको हो।
कहिले आमा माग्न आउँछ, कहिले छोरी माग्न आउँछ। अघि नै मैले चाँदनीलाई भेटेको थिएँ, सम्झेको थिएँ त काम गरेर खानुपर्छ भनेर।
त्यस्तो होइन नानी, अब गर्नु त गर्छु नि उसको ज्यानले सकेको। अब बिचरा कसरी गरोस्, अब हजुरको घरमा म आइहाल्छु, अब गाउँठाउँमा अरू कामै के पाइन्छ र गरोस् त्यसले पनि।
के को सानो नि, म सँगसँगै हो त। जसको घरमा अन्नको दाना छैन उही ठुल्ठुलो कुरा गर्दो रहेछ।
मेरो ऋण तिर्नको लागि तँलाई यहाँ राखेको हो। मलाई तँ भोको होस् कि तेरो छोरी भोको होस् मलाई कुनै मतलब छैन, तर काम राम्रो हुनु पर्यो।
अनि यहाँ काम गर्दाखेरि विचार पुऱ्याउ, तिमीले काम गर्दा गर्दै कुनै सामान टुटफुट गर्यो भने त्यो सबै तिम्रो नाममा राख्छु म। फेरि अर्को कुरा, यहाँ जे जति पनि सामानहरू छन् त्यो एउटा सामान मात्र हरायो भने त्यो सबै सामानको चोरी दोष तिमीलाई लगाउँछु म। अब यहाँबाट तिमी घर गयो भने तिम्रो छोरीलाई सम्झाइ बुझाइ गरेर सहर पठाऊ, सहरमा पठाएर काम गर्न लगाऊ र काम गर्न लगाएर आएको स्यालेरी 8-10 हजार रुपियाँ जति छ त्यसमा आधा आधा यहाँ तिरेर ऋण तिर्न खोज।
खै हजुरले भन्न खोजेको त सायद राम्रै होला, आफ्नो छोरी अब बालकै लाग्छ, कसरी पठाउनु? छोरा मान्छे जस्तो भए त पठाउनु हुन्थ्यो, छोरी मान्छेलाई चिनजानको पनि त्यस्तो कोही छैन।
धेरै हाम्रो अगाडि घाँचक नपार, काम गरेर मर्दैन, खान नपाए मात्रै मर्छ। तेरो छोरीलाई खुरुक्क न सहर पठा, अनि तँ चाहिँ हाम्रो घरमा काम गर।
अब हजुरहरूको घरमा काम गरिसकेपछि खाना चाहिँ कहाँ माग्न जानु म? दुई छाक खानाको व्यवस्था त हजुरहरूले नै गरिदिनु पर्ने हुन्छ।
हेलो भाइ, कहाँ पुग्यो हो तिमी? ए आउँदै? ल ल सकिन्छ भने अलिक छिटो आउने गर ल, एउटा काम छ है तिमीसँग। ल यहाँ तिमीलाई भेटेर भन्नुपर्ने हो, फोनमा मिल्दैन। ल ल म पर्खेर बस्छु, छिटो है। ल ल
चिया लिनु।
अनि बुढी छोरी कता गयो?
छोरी कलेज गएको छ, छोरा अहिलेसम्म आएको होइन।
हो भने मलाई पनि कता कता खल्लो लागिरहेछ कि। जे भए पनि हामी यो गाउँको मुखियाको छोरै यस्तो भइसकेपछि अब मुखियाले अरू अरूको सबै निगरानी राख्नु पर्नेमा आफ्नै छोराको अटोपटो छैन, कहाँ गएको छ, के गरेको छ, केही थाहा छैन। के गर्ने होला खोइ? म त के गर्ने के गर्ने अलमल्ल परेछु।
त्यही त बुढा, ठुलो देशमा पठाउँ भने भन्ने बित्तिकै भिसा लाग्दैन। अब अरू देशमा पठाउँ भने खाडी मुलुकतिर मुखियाको छोरालाई पठाए भनेर गाउँलेहरूले कुरा काट्न थाल्छ। छोरालाई खोजेर ल्याएर राम्रोसँग सम्झाउनु पर्यो।
खोज्न त खोज्ने हो कि बुढी, तर कहाँ गएर खोज्ने कि? उसको साथीहरूलाई सोधेको, खोइ मुखिया बा हामीले त भेटेको छैन, देखेको छैन भन्छन्। अब खोज्न जाउँ, कहाँ खोज्न जाउँ? खोइ के हो के हो छोराको पारा पनि। त्यही भएर मैले बुढीलाई पहिल्यै भनेको, तिम्रो छोरालाई सम्झाउ है सम्झाउ है भनेको थिएँ मैले। खोइ सम्झाएको हो कि होइन त्यो पनि थाहा छैन। न त सम्झाएर पनि छोरा नसम्झेको हो कि, न आमा चाहिँले सम्झाउँदै नसम्झाएको हो कि। अब हाम्रै छोरा यस्तो भएर गइसकेपछि गाउँलेको छोराहरूलाई कसरी सम्झाउने हामीले? अब दुनियाँको छोराहरू बिग्रिन्छ हामीलाई भन्न आउँछ, दुनियाँको बुढाहरू बिग्रिन्छ हामीलाई भन्न आउँछ। अरू सबैको छोराछोरीहरूलाई सम्झाउने बुझाउने हामीले गर्ने, बुढाहरूलाई सम्झाइ बुझाइ गर्ने हामीले। आफ्नै छोरालाई सम्झाउन नसक्ने भइसकेपछि हामी मुखिया भएर बसेको त्यो हामी नाम रहन्छ, हाम्रो बेइज्जत हुँदैन। आफ्नै छोरालाई सम्हाल्न नसक्नेहरूले हामीलाई के सम्हाल्छ, हामीलाई के सम्झाउँछ? हामीलाई सम्झाएर सम्झाउन सकिन्छ? आफ्नो छोराको त लापता छ, अटोपटो छैन। आफ्नै छोरालाई त सम्हालेर राख्न नसक्नेहरूले अर्काको गाउँलेहरूको छोराछोरीलाई कसरी सम्हाल्छ यिनीहरूले भनेर खिल्ली उडाउँदैन हामीलाई। के गर्ने के गर्ने खै, म त दोधारमा छु त। कस्तो चाहिँ छोरा जन्मायो तिमीले?
जति सम्झाए पनि नलागेपछि मैले के गर्ने?
बाउले सम्झाउँदाखेरि नमान्छ खैले म खाना बनाउन जान्छु।
अब आमा भएको नाताले आमाको कर्तव्य निभाउनु पर्छ नि त।
ओहो झ्याम्डी भाउजू नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु, सन्चै छु। अनि कता हिँड्नुभएको नि?
यसो गाउँतिर घुमेर आउँ कि भनेर निस्केको नि भाउजू।
ए हो र,
हजुर, अनि भाउजू कता हिँड्नु लाग्नु भयो?
म पनि एकछिन उतासम्म जाउँ कि भनेर काम थियो। गजेन्द्र बाबु, के हो तपाईँको पारा? तपाईँको बारेमा त नराम्रो नराम्रो सुनेको छ नि।
के भयो र झ्याम्डी भाउजू, के सुन्नुभयो हजुरले?
दिनरात रक्सी खाएर हिँड्नुहुन्छ रे, घरमा श्रीमतीलाई त्यत्तिकै दुःख दिनुहुन्छ रे, श्रीमतीले दुःख गरी गरी कमाएको पैसा पनि चोर्दै लगेर रक्सी खानुहुन्छ रे होटेलमा, त्यस्तो पनि गर्नुहुन्छ?
यो कसले सुनायो तपाईँलाई यो नचाहिने कुरा? मैले कहिले रक्सी खाएँ त्यसरी?
तपाईँ झुट बोल्दै हुनुहुन्छ। तपाईँले खाएको सारा गाउँले देखेको छ। यसरी झुट बोल्नुहुन्छ? अर्काको छोरी ल्याइसकेपछि उसको पनि मनलाई बुझ्नुपर्छ। सधैँ तपाईँले रक्सी खाएर दुःख दिनु मिल्दैन नि।
तपाईँलाई यस्तो कुरा कसले सुनायो भाउजू?
बनाएर बनिने कुरा होइन यो, सबैले देखेको छ। अबदेखि यसरी रक्सी खाएर घरमा श्रीमतीलाई दुःख नदिनु। तपाईँ हेर्दा त मान्छे एकदमै बुझ्ने देखिन्छ, तर यस्तो व्यवहार राम्रो होइन। गाउँ समाजमा बसेपछि अरूले हेर्दा पनि के भन्छ? घर परिवार भएपछि मिलेर बस्नुपर्छ, बुझ्नुभयो?
हेर्नुहोस् भाउजू, तपाईँले भन्नुभएको कुरा सरासर झुट हो। मैले कहिले खाएर हिँडेर त्यसरी रक्सी? मलाई पनि त थाहा छ घरमा के समस्या छ भनेर। मैले तपाईँको श्रीमान जस्तो चाहिँ होइन है भाउजू, हराउँदै गाउँ आउँदै हराउँदै गाउँ आउँदै गर्ने। मेरो त तपाईँले देखिरहनु भएको छ त, घरमा बसेको छु, श्रीमतीसँग बसेको छु, एउटा गरिबको घरमा हुनुपर्ने गुणहरू गरेको छु, गुजारो चलाएको छु, दुःख सुख ज्याला मजबुरी गरेर दुःख सुख चलाएकै छु। अनि तपाईँले यो नचाहिने कुरा चाहिँ कसले सुनायो भाउजू हजुरलाई?
तपाईँ पहिला आफूलाई सुधार्नुहोस्, अरूलाई नहेर्नुहोस्। मेरो श्रीमानको त कुरै नगर्नुहोस्। तपाईँलाई देखेको भएर मात्रै मैले सम्झाउनु खोजेको, यसरी दिनरात रक्सी खाएर नहिँड्नु भनेर। तपाईँ किन ठुल्ठुलो कुरा गर्नुहुन्छ? ल ल बाबु, मैले भन्ने यति मात्रै हो, आफ्नो श्रीमतीसँग मिलेर बस्नुहोस्।
हस् भाउजू।
मुखिया साहब नमस्ते।
नमस्ते नमस्ते।
कहाँ टाढै पुगेर आउनुभयो?
म यसो गाउँ घुमेर आएको। अनि माइला तिमी चाहिँ कता नि?
म त्यहीँ माथि जाउँ भनेर।
तिमी कहाँ जान्छौ भनेर मलाई थाहा छैन र? तिमी गाउँको भत्ती भत्ती चाट्न गएको होइन र? तिमीले त्यो मनमायाको बुढा गजेन्द्रलाई बिगार्ने पनि तिमी नै हो कि? उसलाई खान्न खान्न भन्दा जाँड रक्सी खुवाउन लैजाने पनि तिमी नै हो।
मुखिया बा के कुरा गर्नुहुन्छ? कहाँ मैले बिगारेको उसलाई? अब होटलमा खाँदा खाँदा आएर मैसँग बस्छ त नदिउँ भने आफ्नै गाउँको साथी।
त्यसो होइन हौ माइला, तिमी पो एक्लो छ त। गजेन्द्रको त पारिवारिक जिन्दगी छ, उसको घरमा श्रीमतीले कुरिरहेको हुन्छ। तिमीले भत्ती भत्तीमा लगेर रक्सी खुवाइसकेपछि त न त ऊ टाइममा घर जान सकिन्छ, यी बाटोमा लडीबुडी बस्छ।
मैले गर्दा त बिगारेको होइन मुखिया बा गजेन्द्रलाई।
साथी भएर त साथीको इज्जत राख्नु, साथीलाई राम्रो राम्रो कुराहरू सिकाउनु, खाना खान बोलाउनु, खाजा खान बोलाउनु, के रक्सी खुवाउन चाहिँ लिएर जानुपर्ने? अरू खुवाउन सकिँदैन? यस्तो काम चाहिँ हुँदैन है। तिमी गाउँ बिगार्ने काम गर्यौ, तिमीले साथी भन्दैमा रक्सी खुवाएरै स्वागत गर्नुपर्ने भन्ने छ। तिमी त जड्या भयो भयो, अर्काको बुढालाई पनि जड्या बनाउनलाई तिमीलाई लाज लाग्दैन अलिकति पनि? मलाई कति तनाव भयो, उसको बुढीले सम्झाइ बुझाइ गरिदिनु मुखिया बा भन्दाखेरि मलाई अप्ठ्यारो लाग्दैन? आफ्नै गाउँ समाजको मान्छेलाई रक्सी नखाऊ भन्न जानु मेरो के त्यो काम हो? मैले त को मान्छे कस्तो छ के छ, कसलाई खान पुगेको छ, कसलाई काम गरेको छ छैन त्यो पो हेर्ने हो त। अरूले रक्सी खाइरहेको छ ल मैले रक्सी नखाऊ भनेर ऊ दुध खाने बालक त होइन नि त। तिमीले सम्झाइ बुझाइ गरेर तिमी पनि सुध्रियो, उसलाई पनि सुधार्ने मौका देऊ। त्यसरी अर्काको जिन्दगी बिगार्नलाई अगाडि नसर। तिमी रक्सी खुवाउनु पर्छ भने के छ साथीभाइमा?
ऊ आफै आएर ऊ रक्सी खाएर बिग्रिन्छ त मैले के गर्नु? अनि उसको घरमा झगडा पर्छ त मलाई के थाहा छ उनीहरूको बुढाबुढीको झगडा पर्ने।
माइला मैले फेरि सम्झाउनु नपरोस् नि। हुन्छ मुखिया।
आमा, के भयो? के सोचेर बसिरहेको?
के पनि होइन, अब के खाने के लाउने कसरी घर चलाउने भनेर सोचेँ नि छोरी। अब त्यो मुखिया घरमा काम गरेर पैसा त्यही ऋणमा कटाइदिन्छन्, यसो घर चलाउनलाई अलिअलि दिनु भन्दा टेर्दैनन् होइन। यो धनी मान्छेहरूको मन अलिकति पनि हुँदो रहेछ क्या, ढुङ्गाको हुँदो रहेछ क्या रे छोरी। अलिअलि त पग्लिनु नि क्या। अब हामीले पनि त्यतिखेर ल्याएर चाँडो खाएर उडाएको त होइन, खान नपाउँदा दुःखैमा ल्याएको त्यो बेला पनि तिर्छु भनेकै छ, बुझ्नुपर्छ नि। मान्छेहरू आफ्नो ठाउँमा धन पैसा भएपछि साह्रै घमण्डी हुँदो रहेछन् छोरी। त्यही भएर पनि सतीले सराप्या देश भने होला यो। माया भन्ने एकअर्कालाई गर्नुपर्छ भन्ने छँदै छैन, दया मायाको भावना कसैसँग छैन। अब गएर काम गर्दै छँदैछु, कटाउनु अनि अलिअलि जे यसो हामीलाई घर चलाउन पनि दिनु भनेर भनेछु। बिहानदेखि बेलुकासम्म उनीहरूकै घरमा काम गरेपछि त यिनीहरूको अन्तबाट आउने बाटो छैन, हामीले दिनुपर्छ भनेर बुझ्नु पर्दैन त। गाउँको एउटा मुखिया जस्तो मान्छे, सबैलाई दुःख कष्ट पर्दा हेर्नुपर्ने मान्छेले उनीहरू आफै त्यस्ता छन्।
छोडिदिनु के आमा, तिनीहरू त्यस्तै हो। पैसामा बिकेको मान्छेहरू त्यस्तै हो, आफूलाई परेको भए पो थाहा हुन्छ। हामी त गरिब छौँ र पो सबैले हेप्छन्।
हुन त सुखै सुखको दिन त तिनीहरूलाई पनि नआउला। पहिला सुख हुनेलाई पछि दुःख, पछि दुःख हुनेलाई पहिला सुख, यो चाहिँ भइ नै रहँदो रहेछ क्या छोरी। जिन्दगी भनेको एउटा चक्र हो, घुमिरहन्छ। त्यही भएर हाम्रो पनि एक दिन न एक दिन सुख दिन त आउला भनेर प्रतीक्षा गरे। भन्छन् नि, छैटौँ दिनमा भावीले लेख्दाखेरि एउटैको भाग्यमा दुःख मात्रै पनि लेखेको हुँदैन अरे क्या, सुख पनि लेखेको हुन्छ। त्यही भएर हामीले अहिले दुःख पायौँ, न पछि सुख पो पाउँछौँ कि, तिनीहरूको चाहिँ सुख पाउने दिन यति नै हो कि। अर्कालाई हेर्दा जस्तो कहाँ हुन्छ भन। राम्रो गरेको मान्छेले राम्रै हुन्छ, नराम्रो गर्दा नराम्रो हुन्छ। धान रोपेको ठाउँमा कोदो काहीँ फला देखाएको छिस् तैँले? कहिले तिनीहरूले कसैको भलो चिताएका छैनन्, हामीले कसैको कुभलो चिताएको छैन। भगवान् होला नि एक दिन त हेर्ला नै।
भन, मुखियाको घरमा गएर के कुरो लाग्यो तैँले?
मैले के कुरो लगाएर
तैँले काम पाएनस्, मुखिया घरमा गएर मेरै कुरा काट्नु पर्ने?
तपाईँले मलाई हात हाल्नुभयो? मैले के नराम्रो भनेको छु र?
म जहाँ रक्सी खाएर हिँडे पनि तँलाई नाङ्गो भोको त राखेको थिएन नि, तँलाई खाना लाउन दिएकै थियो।
मैले त तपाईँ सुध्रिन्छ कि भनेर कुरो मात्रै राख्न गएको हो।
अनि मसँग बसेर कुरो गर्नु सक्दैन थिइस्? अर्का घरमा गएर कुरो काट्नुपर्छ?
मैले त्यस्तो नराम्रो बिल्ला हानेको त छैन नि हजुरको। आज आएर हजुरले थप्पड हान्नुभयो। हजुरको त्यो जाँड रक्सी खाएर हिँडेको पीडा पनि सुहाउनु छ, पिटाइ पनि सुहाउनु छ।
तैँले भन्न सक्थे, अबदेखि आइन्दा यस्तो व्यवहार नगर्नु, खाएर नहिँड्नु भन्न सक्थे नि। गाउँमा गएर चाहिँ एक्कासी कुरा किन लगाइस्?
मैले हजुरलाई धेरैचोटि भनेको त हो नि, हजुरले टेर्नु भयो त नि। हजुर आफैले भन्नुभएको थियो नि, अब म खाँदिनँ सुध्रिन्छु भनेर। खै त सुध्रिनु भएको हजुर?
त्यही पनि म दिउँसो दिउँसो खाएर त हिँडेको छैन नि। म त बिहान यसो गएर यसो साथीभाइ भेटेर साथीभाइसँग यसो रमाइलो गरेको त खाएर आएर मैले घरमा झगडा गरेको थिएँ।
त्यो कमलीसँग लागेर हजुरले मलाई यस्तो व्यवहार देखाउनु भएको थाहा छ?
भन्न यो भन्दा एक शब्द पनि बढी नबोल। तैँले जे बोलिरहेछस् पाप बोलिरहेछस्। कमली भाउजू भनेको आमा समान हो, बुझ्यौ?
ओहो, तपाईँले आमा समान भन्नुभयो। त्यो राम्रो मान्छे भएको भए यो गाउँ छोडेर जान्थ्यो त।
यो दिन तँलाई पनि परेको भए तैँले पनि त्यही गर्थ्यो होला। मान्छेलाई बाध्यता हुन्छ।
के बाध्यता हुन्छ त्यसको? त्यो दुधे बालक अपाङ्ग बुढोलाई छोडेर जानु पनि बाध्यता हुन्छ?
भएर नबुझ्ने त
ओए गजेन्द्र, के गरेको तैँले?
हेर्नुहोस् मुखिया बा, तपाईँ बिचमा नआउनुहोस्।
के व्यवहार गरेको तैँले? किन नआउने म?
यसले अरू अरू कुरो सुनेर यहाँ मलाई टाइम नदिने कुरो गरिरहेको छ।
म किन नआउने? म यो गाउँको मुखिया हो। मुखिया भएपछि अर्काको घर सर सबै हेर्ने मेरो काम हो। यो गाउँभरि हेर्ने काम मेरो हो।
छोड्नुहोस् मुखिया बा, मेरो हात छोड्नु।
तैँले के गरे यो?
हेर्नुहोस्, म घरमा काम गर्नु छोडेर गाउँभरि हिँडेर मेरो कुरो काट्दै हिँड्छ यो।
तिमी आफै गाउँभरि रक्सी खाएर डुल्ने, रक्सी खाँदै बाटो बाटोमा सुत्ने, अनि फेरि बुढी कुट्ने पनि तिम्रै काम।
यसले बुझ्नु पर्दैन
अहिले तिम्रो यो व्यवहार देख्यो भने अहिलेको युवाहरूले के तिम्रो जस्तै सिक्ने? कि गाउँ नै गनाउने बनाउने तिमीले?
मुखिया बा। म यति भन्छु तपाईँलाई, सकेसम्म मान्छेको बुढाबुढी झगडा भइरहेको ठाउँमा इन्ट्री नहुनु राम्रो हो।
यो गाउँको मुखिया हो म। मुखिया भएपछि कसको घरमा के भइरहेको छ मैले बुझ्नु जरुरत छैन।
मलाई थाहा छ मुखिया बा, मेरो घरमा के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। किनकि मैले घरमा मेरो घरको समस्या मैले टार्ने हो। मैले समस्या टार्दा टार्दै पनि ऊ मेरो अरू काम नगरिकन काम छोडेर गाउँघरमा गएर तपाईँको घरसम्म गएर कुरा लाउनु पर्ने उसले के थियो?
झगडा गरेर श्रीमती कुटेर समस्या समाधान हुन्छ? मैले के बोलेको, तिम्रो श्रीमतीले के बोल्न आएको त्यो बुझ्नु पर्दैन तिमीले? तिमीले त्यत्तिकै श्रीमती कुट्न पाइन्छ? तिमीले गर्दा अहिले हुर्केको युवाहरूले पनि तिमीबाट त्यही सिक्ने होइन? यो गाउँ नै गनाउने व्यवहार त गर्नु भएन नि तिमीले। श्रीमान श्रीमतीको झगडामा आउन पाइँदैन भनेर त मैले पनि बुझेको छु, तर गाउँ नै गनाउने गरी झगडा गरिसकेपछि म मात्र होइन, गाउँको सबैजना मान्छे आएर तिमीलाई सम्झाउन सके सम्झाउँछ, नभए यो गाउँ निकाला गर्नु पर्यो मुखिया बा भनेर पनि रिक्वेस्ट गर्न आउँछ मलाई। त्यति मात्र होइन, तिमीलाई यो गाउँबाट धपाउने कसरी हो, के गर्यो, त्यसको चाहिँ मिटिङ बस्नुपर्ने अवस्था आउँछ। तिमीले यो घरभित्रको कुरा घरभित्रै लुकाउनु पर्ने हो, बाहिर किन ल्याएको तिमी? बाहिर बाहिर रक्सी खाएर ढल्दै हिँड्दै गर्ने, बाहिर बाहिर बाटो बाटोमा सुत्दै हिँड्ने, अनि त्यो गरिसकेपछि हामी नबोलेर के अरू बोल्छन् त?
विधवा आइमाई मान्छेहरूलाई आरोप लगाएपछि कमली भाउजूलाई आरोप लगाउने, म के त्यस्तो जस्तो देखिन्छ तपाईँले? मुखियालाई तपाईँ आफै भन्नुहोस् त, तपाईँ एउटा गाउँको मुखिया हो, तपाईँ आफै भन्नुहोस् त, मलाई त्यस्तो देखिन्छ?
मैले के भन्नु भने तिमी आफै रक्सी खाँदै कमली भाउजू भन्नेकोमा गएर सुत्ने बस्ने, त्यहाँ गएर आँगनमा लडिदिने, अनि त्यो तिम्रो त्यहाँ जानुपर्ने कारण चाहिँ के थियो? के काम छ तिम्रो त्यहाँ रक्सी खाँदै त्यसरी अर्का विधवा?
मुखिया बा खाने मान्छे हो, कहिलेकाहीँ लाग्छ। माइला दाई पनि थियो त्यो दिन, तल्लो घरे माइला दाई पनि थियो। माइला दाई हामी सँगसँगै गयो, म भित्र सुतेको पनि होइन मुखिया बा। नपत्याए कमली भाउजूलाई सोध्नु होला। भाउजू भनेको म आमा सम्मान सम्झिन्छु। हेर्नुहोस्, हाम्रो पवित्र सम्बन्धलाई अनि यसले यथार्थ कुरा के हो भन्ने बुझ्नुपर्ने ठाउँमा अनि गाउँ गाउँमा गएर फलाना यस्तो, यो अस्ति कमली भाउजू कहाँ पनि गएर झगडा गरेको छु उसले। अनि मैले त्यो नगर, त्यस्तो नगर, त्यस्तो भन्नु हुँदैन, तिमी पनि एउटा नारी, हामी जस्तै गरिब, गरिबको पीडा गरिबले बुझ्नुपर्छ, नारीको पीडा नारीले बुझ्नुपर्छ। मैले त्यति मात्रै भनेको। एक्कासी उसले आरोप लगाएर झगडा गरेपछि मैले अनि के योभन्दा मेरो विकल्प के म के गर्न सक्छु त मुखिया बा? तपाईँ आफ्नो
अनि गजेन्द्र, तिमी भाउजू भनेको आमा समान भन्ने मान्छेले आमा समान भएको मान्छेको अगाडि रक्सी खाएर त्यसरी आँगनमा लड्ने गरी जान मिल्छ?
मैले
आमा समान गरेको मान्छेलाई त इज्जत दिनुपर्छ, गएर सन्चो बिसन्चो बुझ्नुपर्छ। रक्सी खाएर गइसकेपछि आमा नै बिर्सिने बेर लाग्दैन नि त।
हेर्नुहोस् मुखिया बा, मान्छे खाने मान्छेको कहिले होस हुन्छ कहिले होस हुँदैन, त्यो सबैलाई थाहा छ। खाँदा खाँदा अलिकति बढी भएछ त्यो दिन, त्यो तपाईँलाई त थाहै छ। म दिनदिनै मध्य दिनमा खाएर हालेर हिँडेको कसैसँग झगडा गरेको तपाईँलाई थाहा छ। मैले घरमा काम नगरेको थाहा छ, घरको समस्या नटारेको थाहा छ। के मेरो घरमा धनी व्यक्तिहरूले यहाँको बुद्धिजीवीहरूले ल्याएर दिइरहेछ, मेरो चुलोमा आएको उनीहरू आएर बालिरहेछ, म आफै दुःख सुख गुजारा चलाइरहेछ त मुखिया बा। तपाईँले देख्नु भएको छैन र? हेर्नुहोस् मुखिया बा, हजुर गाउँको मुखिया हुनुहुन्छ, म गरिब छु, मेरो ठाउँमा छु, तर एउटा कुरा गरिबको पनि इज्जत हुन्छ मुखिया बा। यति कुरा तपाईँले पनि बुझ्नुपर्ने कुरा हो। तर लोग्ने स्वास्नीको झगडामा आएर तपाईँ यो कुरा गर्न तपाईँले सुहाउँदैन। तपाईँ एउटा छलफल मिटिङ राखेर गाउँको समस्या के हो त्यो बुझ्नुपर्ने हो। मैले हजुरलाई मुखिया हो भनेर सम्मान गरेको छु, हजुरले सम्मान गर्यो भन्नु या गरेन भन्नु त्यो तपाईँको ठाउँको कुरा हो मुखिया बा।
हेर गजेन्द्र, तिमीले मलाई अझै पनि गलत बुझ्दैछौ। मैले तिमीहरूको श्रीमान श्रीमतीको बिचमा आउनु खोजेको होइन। म तल गाउँमा यसो गाउँ घुमेर आएको थिएँ र बाटोमा आउँदा आउँदा तिमीहरूको झगडा देखेँ। अब झगडा देखिसकेपछि नदेखे जस्तो टुलटुलो हेरेर जानु मिलेन। मैले तिमीहरूलाई मिलाउन खोजेको र तिमीहरू आवेशमा झगडा गरेको भएर म पनि अलिकति आवेशमा बोल्न पुगेको मात्रै हो। तिमीलाई मैले नराम्रो भनेर केही भनेको छैन, नराम्रो सोचेको पनि छैन। अरू जस्तो छन् तिमी पनि त्यही ठाउँमा छ, मेरो नजरमा त्यही ठाउँमा छ। मैले भन्न खोजेको गाउँभरि डुलेर त्यो घरमा श्रीमतीलाई तनाव दिने, रक्सी खाँदै आउने, झैझगडा गर्न आउने, फेरि जाने साथीहरूको लय लयमा लगाएर चाहिँ रक्सी खाने, रक्सी खाएर आफ्नो घरै भाँड्ने, त्यो किसिमको व्यवहार चाहिँ मलाई मन नपरेको भएर अस्ति तिम्रो श्रीमती आएर मेरो घरमा आएर बिन्ती चढाएर गजेन्द्रलाई एकचोटि सम्झाइदिनु पर्यो गुरु मुखिया बा भनेर चाहिँ भन्नु भएको थियो। अनि त्यही भएर चाहिँ मैले तिमीहरूको फेरि आफ्नै आँखाले झगडा देखेँ। त्यो झगडा देख्दा देख्दै म नदेख्ने नदेखे जस्तो गरेर जान त मिलेन। मैले तिमीहरूको झगडा नहोस् भनेर सम्झाउन बुझाउन मात्र खोजेको, तिमीले मलाई गलत सोचेको मात्रै हो। म त्यस्तो मान्छे होइन। म एउटा मुखिया भएको कारणले गर्दा कसैको घरमा झगडा नहोस्, सबै घरमा मिलेर नै बसोस्, सबैले राम्रै काम गरोस्, त्यो इच्छा छ मेरो। त्यही भएको भएर मैले तिमीलाई सम्झाइ बुझाइ गर्छु भनेर सम्झाउनु खोजेको मात्रै हो। मैले तिमीलाई गलत नजरले हेरेको पनि छैन, तिमी नराम्रो भनेको पनि छैन। यदि तिम्रो श्रीमतीले मलाई कुरा बिन्ती चढाउन नआएको भए मैले तिमीलाई सम्झाउने कारण पनि छैन। अनि मनमाया तिमी के भएको? तिमी गाउँभरि डुल्दै अरूको कुरा सुन्दै आफ्नो श्रीमानलाई चाहिने नचाहिने आरोप लगाउँदै मसँग बिन्ती चढाउन आउने, तिमी पनि त राम्रो हुनु पर्यो नि त। तिमी राम्रो भएको भए तिम्रो श्रीमान पनि त त्यस्तो नराम्रो भएर जाँदैन होला, रक्सी खाँदैन होला। तिमीले पनि त घरमा तनाव दिने काम गर्नु भएन, तनाव दिने कुरा गर्नु भएन। श्रीमान श्रीमती मिलेर बसौँ, श्रीमानलाई कुन स्थानमा राख्नुपर्ने हो त्यो जान्नु पर्यो, बुझ्नु पर्यो। अनि श्रीमानले यस्तो गर्यो उस्तो गर्यो भनेर मुखिया बासँग हात जोड्न मात्र आएर त भएन। आफ्नो श्रीमानलाई कसरी राख्नुपर्छ, के गरेर राख्नुपर्छ, श्रीमानलाई रिझाउने त तिम्रो काम हो नि त। अब तिमीले रिझाउन नसकेको हामीले सम्झाइ बुझाइ गरेर हामीले मात्र कसरी सम्झाउनु उसलाई? त्यही भएर तिमी एउटा गाउँको बुहारी हो, बुहारी भएर बस्नुपर्छ। अब श्रीमानको कुरा दुनियाँभरिलाई सुनाएर मेरो श्रीमानले यस्तो गर्यो, मेरो श्रीमानले उस्तो गर्यो भन्दै कुरा काट्दै अनि आफ्नो घरको इज्जत आफैले बाहिर लाने कुरा काम त गर्नु भएन। त्यही भएर मेरो सल्लाह मान्ने हो भने श्रीमानलाई श्रीमानको स्थानमा राख, श्रीमानले पनि श्रीमती कुन स्थानमा राख्नुपर्ने हो त्यही स्थानमा राखेर तिमीहरू दुवैजना मिलेर बसेको हामी हेर्न चाहन्छौँ। त्यही भएर यो झगडा गर्ने, एउटाले अर्को, अर्कोले अर्कोको कुरा काट्ने, गाउँभरि आफ्नो घरभित्रको कुरा चाहिँ लिएर गएर चाहिँ गाउँभरिलाई सुनाउने, गाउँले त के भन्छ, तिमीहरूलाई मनपर्ने मान्छे पनि होला, तिमीहरूलाई मन नपर्ने मान्छे पनि होला। मनपर्ने मान्छेले त ठिकै भयो तिमीहरूको कुरा सुन्ला, मन नपर्ने मान्छेले त अब भने बल्ल ठिक्क भयो यिनीहरूको बुढाबुढीको झगडा हेर्न पाइयो भनेर खिल्ली उडाउँछन्। त्यस्तो खिल्ली उडाउने काम त गर्नु भएन। अब तिमीले भने श्रीमान नराम्रो, श्रीमानको कुरा सुने तिमी नराम्रो, हामीले कसलाई चाहिँ सम्झाउने हो? त्यही भएर तिमीहरूको घरको कुरा तिमीहरू आफै मिलेर चाहिँ सम्झाइ बुझाइ गरेर एकअर्कालाई कुरा राखेर चाहिँ एकअर्काको कुरा सुनेर चाहिँ राम्रोसँग बस्ने गर। ल मेरो भन्नु यति मात्रै हो। गाउँको मुखिया भएको भएर बोल्ने अधिकार थियो, बोले, र यसमा तिमीहरू दुवैजना मबाट रिस नगर। मैले भन्नुपर्ने भन्ने हो, तिमीहरूले बुझ्ने नबुझ्ने तिमीहरूकै ठाउँमा छ। त्यही भएर एकअर्कालाई बुझेर राम्रोसँग घर व्यवहार गरेर खाएर बस। ल म लागेँ।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म।
चाँदनी कहाँ हिँडेकी?
म पसलतिर जान लागेको।
अनि तिम्रो आमा कहाँ हुनुहुन्छ त?
आमा त आजकल काम गर्न थाल्नु भएको छ।
ए हो र, कहाँ नि?
मुखिनीको घरमा काम दिन्छु भन्नुभएको थियो, त्यही भएर मुखिनीको घरमा काम गर्न थाल्नु भएको छ।
ए राम्रै भएछ नि। अनि आमाले मुखिनीको घर काम गरेको तलब चाहिँ कति दिनुहुन्छ नि?
कहाँ तलब दिनु र, पहिला चलाएको धेरै ऋण थियो, त्यही ऋणमा कटाउँछु भन्नुभएको छ।
ए हो र, त्यसो भए तिमीले पनि काम गरेर खानु नि, अब त ठुली भइसक्यो, काम त जति भने पनि पाउँछ।
जसले पनि काम गर काम गर भन्नुहुन्छ, काम काहीँ पनि पाउँदैन। मुखियाको घरमा पनि म काम गर्न जान्छु भनेको आमाले जानै दिनु भएन।
ए हो र, ठिकै छ नि त। तिम्रो आमाले मुखियाको घर काम गर्नुभएको छ, ऋण पनि कटाइदिन्छु भन्नुभएको रहेछ त। अब तिमीले पनि त्यसो काम खोजेर गर्नु पर्यो नि। तिम्रो आमाले तिमी सानो छौ भनेर पो त्यस्तो भन्नुभएको हो त। दुनियाँले पनि के भन्छन्, तिमीले आफूले बुझेर गर्नुपर्ने हो यो कुरा त।
अब काम खोज्छु, पाएँ भने गर्नु पर्ला।
ल ल त्यसै गर नि त।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौँ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी।
उड्न खोज्दा दुनियाँको बन्धनले बाँधिनी, कठै बरै औँसीको रात झैँ भयो चाँदनी।